महाभारतका कथाहरू। प्रस्तुत छ महाभारतका कथाहरूको सिरिजको पहिलो कथा, गंगा पुत्रको कथा। एक दिन देवी गंगा दिन रातको बहावपछि थकित भएर आराम गर्न भनेर एक सुन्दर युवतीको रूप धारण गरेर नदी किनारमा आराम गरिरहेकी थिइन्। तिनको सौन्दर्यको आभा चारैतिर फैलिरहेको थियो। त्यही बेला गंगा स्नान गर्न भनेर राजा शान्तनु त्यही गंगा किनारमा आइपुगेका थिए। तर त्यहाँ बसिरहेकी ती अलौकिक सुन्दरीलाई देखेपछि राजाले स्नान गर्न आएको नै बिर्से। गंगाको दर्शन पाएर राजा शान्तनु अति नै मोहित हुँदै तिनको सामुन्ने पुगेर प्रश्न सोध्न थाले, हे अलौकिक सुन्दरी, तिमी को हौ र गंगा किनारमा के गरिरहेकी छौ? गंगाले भने, म गंगा हुँ राजन, यहाँ आराम गरिरहेकी छु। शान्तनुले भने, यस्तो ढुङ्गै ढुङ्गाको त्यसमाथि लेउ लागेको किनारमा बस्दा तिम्रो सुन्दरतामा दाग लाग्ला सुन्दरी। महाराजले भने, राजन, म यस्तै ठाउँमा हुर्के बढेकी हुँ, मलाई यस्तै ठाउँ प्यारो लाग्छ। गंगाको यस्तो कुरा सुनेर राजा शान्तनुले भने, हे सुन्दरी, तिमी जस्तो नव यौवनाको वासस्थान त राजदरबारमा हुनुपर्ने हो। हिँड, म तिमीलाई मेरो राजदरबारमा सुख सहजले बस्ने व्यवस्था मिलाउँछु। राजाको यो प्रस्तावले गंगालाई कुनै असर गरेन। उनले भनिन्, राजन, दरबार राजा महाराजा रानी महारानी बस्ने स्थान हो, म जस्तो सर्वसाधारण बस्ने स्थान होइन। राजाको यस्तो प्रस्तावलाई पनि सहजै अस्वीकार गर्दा राजा झन विक्षिप्त भए। हातमा आइसकेको माछा चिप्लिएर जान लागेको जस्तो उनलाई लाग्यो। अधैर्य हुँदै राजा शान्तनुले भने, हे सुन्दरी, तिमीले तिम्रो रूप र यौवनले मलाई घाइते बनाइदियौ। तिम्रो वासस्थान त मेरो मन मुटुमा हुनुपर्ने हो। त्यसैले तिमी प्रतिको मेरो अगाध प्रेमको फलस्वरूप तिमी मेरो पत्नी बन्न लायक छौ। कृपा गरेर मेरो प्रस्ताव स्वीकार गर। तिमीलाई म मेरो राज्य, मेरो धन सम्पत्ति र आवश्यकता परेमा मेरो प्राण पनि अर्पण गर्न तयार छु। एक्कासी यस्तो प्रेम विह्वल भएका राजा शान्तनु आफ्नो अगाडि उभिएर प्रेमार्चना गरेको देखेर गंगाले भनिन्, हे राजन, मलाई हजुरकी पत्नी हुन स्वीकार छ, तर त्योभन्दा पहिले तपाईँले मेरा केही शर्तहरू मान्नुपर्छ। के तपाईँ ती शर्त मान्न तयार हुनुहुन्छ? प्रेमको सागरमा डुबुल्की लगाएका राजाले कुनै सोच विचार नै नगरी उनका सबै शर्तहरू मान्ने वचन दिए। गंगाले भनिन्, मेरा शर्तहरू यस्ता छन्। अब उपरान्त कसैले पनि मेरो परिचय नसोधुन्, म को हुँ, कुन कुलकी हुँ भन्ने पनि नसोधुन्, अनि मैले जे गरे पनि कसैले नरोकोस्। असल कुरा गरे पनि, खराब कुरा गरे पनि, जे जे गरे पनि मलाई कसैले नरोकोस्, अनि मसँग कोही पनि नरिसाओस् र मलाई कसैले गाली पनि नगरोस्। यी मेरा शर्तहरू हुन्। जबसम्म यी शर्तहरूको पालना हुनेछ म तपाईँको साथमा नै रहिरहनेछु। शर्त तोडियो भने त्यही क्षण म हजुरलाई छोडेर हिँड्नेछु र कहिल्यै पनि फर्कने छैन। के यो शर्त हजुरलाई स्वीकार छ? राजा शान्तनुले गंगाका शर्तहरू राम्रोसँग सुन्दा पनि नसुनी मन्जुरी दिए। उनले ती शर्तहरू हमेसा पूर्ण रूपले पालना गर्ने वचन पनि दिए। गंगाले राजालाई फेरि पनि शर्त सम्झाइन्। परिचय नसोध्ने, कुनै रोकटोक नगरी पूर्ण स्वतन्त्रता दिने र जेसुकै गरे पनि प्रश्न सोध्न नपाउने। तर राजालाई शर्ततिर ध्यान नै थिएन। उनको ध्यान पूर्ण रूपमा गंगामाथि मात्रै थियो। गंगाले नै राजा शान्तनु स्नान गर्न आएको कुरा सम्झाइन् र उनले नै राजालाई स्नान पनि गराइदिइन्। त्यस पश्चात राजा शान्तनुले गंगालाई आफ्नी प्रिय रानी बनाएर राखे। रूपले आकर्षित भएको भए पनि रानी गंगा रूपमा मात्रै नभएर उनको शील स्वभाव, नम्रता र अटल प्रेम देखेर राजा शान्तनु सधैँ मन्त्रमुग्ध भएर रहन थाले। उनीमा एक रानीमा हुनुपर्ने सबै गुणहरू प्रचुर मात्रामा थिए। कुनै कुराको उनमा कमी थिएन। त्यसैले उनलाई कसैले उनको कुल खानदानको बारेमा प्रश्न गर्न आवश्यक नै ठानेनन्। यसरी राजा शान्तनु र गंगाको प्रेम प्रसङ्ग देश देशान्तरमा फैलियो। आफ्नी सुन्दर र सुशील रानीको प्रेममा मग्न भएर रहँदै गर्दा रानी गर्भवती भइन्। रानी गर्भवती भएको खबर सर्वत्र फैलियो। देशमा खुसियाली मनाइयो। रानी गंगाले एक तेजस्वी पुत्रलाई जन्म दिँदा राजा शान्तनु निकै नै खुसी भए। तर अफसोस, राजा शान्तनुले ती पुत्रलाई काखमा लिएर खेलाउन पनि पाएनन्, माया गर्न पनि पाएनन्, किनकि गंगाले ती अबोध नाबालकलाई अति नै निर्दयी पाराले गंगामा लगेर बगाइदिइन्। रानीको यस्तो अनौठो व्यवहारले राजाको मनमा नमिठो चिसो पस्यो। त्यस्तै अलौकिक सुन्दरीको यो कस्तो कुरूप र निष्ठुरी मन होला भनेर उनी तीन छक परे।
आफैले 9 महिना पेटमा पालेको, प्रसव पीडा सहेर जन्माएको आफ्नै नाबालक छोरालाई यस्तो निर्दयी पाराले कुन चाहिँ आमाले खोलामा बगाउन सक्छन्? यी कस्ती युवती हुन् भन्दै अनेक तर्कना गर्दै गर्दा रानीले बालकलाई गंगामा बगाएर निसङ्कोच हाँस्दै मुस्कुराउँदै राजदरबार फर्किन्। राजाले प्रश्न गर्न पनि सकेनन्। त्यस पश्चात पनि रानीको व्यवहारमा भने कुनै पनि परिवर्तन आएन। राजालाई उनले पहिले जस्तै माया गर्थिन्। उनीहरूको व्यवहारमा कुनै परिवर्तन भएन। बालक जन्मे नजन्मेको पत्तै भएन। त्यसको केही समयपछि रानीले फेरि अर्को तेजस्वी छोरालाई जन्म दिइन्। तर अफसोस, दोस्रो छोराको पालामा पनि त्यही घटना त्यसरी नै दोहोरियो। छोरा जन्मने बित्तिकै महारानीले छोरालाई लगेर खोलामा बगाइदिन् अनि निसङ्कोच हाँस्दै मुस्कुराउँदै दरबार फर्किन्। ती अज्ञात सुन्दरीको यो अनौठो व्यवहारले राजा तीन छक परे, तर बाचाले बाँधिएका हुनाले उनले केही पनि बोल्न सकेनन्। त्यसपछि फेरि राजा र रानी मिलेर खुसी साथ बस्न थाले। रानीले तेस्रो छोरालाई पनि जन्माइन् र फेरि त्यही घटना दोहोरियो। त्यसपछि चौथो छोरो जन्मियो। चौथो छोरामा पनि त्यही घटना दोहोरियो। अनि पाँचौं छोरा, छैटौं छोरा अनि सातौं छोरा पनि जन्मे र रानीले ती सबै छोराहरूलाई खोलामा लगेर बगाइदिइन्। रानीको यस्तो अनौठो र पैशाचिक व्यवहारले राजा शान्तनु निकै नै हैरान भए। त्यस्तो अलौकिक सुन्दरीको यस्तो निर्दयी र डरलाग्दो व्यवहार होला भन्ने राजा शान्तनुले सपनामा पनि चिताएका थिएनन्। उनी को हुन्, कहाँबाट आएकी हुन्, उनले के चाहन्छन् भन्ने सबै कुराबाट राजा शान्तनु बेखबर थिए। उनको मनमा अनेकन प्रश्न उठे पनि उनले प्रश्न भने सोध्न सक्दैनथे। अनि यी सबै दुर्घटनापछि रानीको राजाप्रतिको प्रेम र समर्पणमा कुनै पनि कमी भने आएको थिएन। उनको राजाप्रतिको प्रेमाभाव जस्ताको तस्तै रहेको थियो। बाचा बन्धनमा बाँधिएका राजालाई भने बेला बेलामा बेचैनीले सताउँथ्यो। अनगिन्ती प्रश्नहरूको भिडले उनलाई ललकारिरहन्थ्यो। बाचा अनुसार न त उनले प्रश्न गर्न पाउँथे, न त रिस देखाउने नै। राजा ठूलो धर्म सङ्कटबाट गुज्रिरहेका थिए। त्यही बेला गंगाले आठौं पुत्रलाई जन्म दिइन् र पहिला जस्तै ती पुत्र पनि जन्मने बित्तिकै उनले गंगामा बगाउन भनेर गंगा किनारतर्फ लागिन्। आफ्नो आठौं पुत्रको पनि हत्या हुन लाग्दा राजा शान्तनुको धैर्यको बाँध फुट्यो। उनलाई असह्य भयो। उनी दौडँदै गंगाको पछि पछि गए गंगालाई रोक्न भनेर। उनले आफूभित्रको रिस र आवेगलाई नियन्त्रण गर्दै भने, हे रानी, तिमी सबै कुरामा अति नै प्रिय र सुशील छौ, तर तिमीमा आफ्नै पुत्रप्रति चाहिँ किन यस्तो वितृष्णा? तिमीले हाम्रा पुत्रहरूलाई किन बिना कारण मारिरहेकी छौ? यस्तो घृणित काम तिमीलाई पटक्कै पनि सुहाएन। राजाले आफ्नो रिसमाथि शालीनताको जलप लगाएर त्यसरी भनेको भनाइ सुनेर गंगा मनमा नै मुस्कुराइन्, तर बाहिर चाहिँ रिसाएको जस्तो नाटक गरिन्। हे राजन, तपाईँले आफ्नो वचन बिर्सनुभयो? तपाईँलाई आफ्नो पुत्रसँग मात्रै लगाव रहेछ, मसँग भने फिटिक्कै लगाव रहेनछ। तपाईँलाई मसँग गरेको बाचाको पनि प्रभाव भएन, होइन? अब म यस अघि गरेको शर्त अनुसार हजुरसँग बस्न सक्दिनँ अनि म यो छोरालाई नदीमा पनि फ्याँक्ने छैन। राजा शान्तनुलाई सदाको लागि छोडेर जानुभन्दा अघि गंगाले आफ्नो परिचय दिँदै भनिन्, हे राजन, म ऋषि मुनिहरूले गुणगान गाउने गंगा हुँ। जुन जुन बालकहरूलाई मैले गंगामा बगाइदिएँ ती 7 वसु थिए। महर्षि वशिष्ठले यी आठै वसुलाई मर्त्यलोकमा जन्म लिनु भनेर श्राप दिएका थिए। ती वसुहरूले मसँग आफ्नो आमा बनिदिन अनुरोध गरेका थिए। उनीहरूकै इच्छा अनुसार मैले उनीहरूलाई नदीमा बगाइदिएकी हुँ। उनीहरूलाई मर्त्यलोकमा लामो समय बस्न मन थिएन। उनीहरूको इच्छा अनुरूप नै मैले वसुहरूलाई जन्म दिएकी हुँ। त्यसको लागि मैले हजुरलाई लोभ्याएर उनीहरूको पिता बनाएकी हुँ। त्यसैले वसुहरू भाग्यशाली भए तपाईँ जस्तो यशस्वी राजाका पुत्र भएर जन्म लिन पाएकोले। अनि हजुर पनि भाग्यशाली हुनुभयो, किनकि हजुरले पनि 8 वसुहरूलाई जन्म दिनुभयो। यी आठौं बालकलाई म केही दिन पाल्नेछु अनि हुर्किएपछि पुरस्कारको रूपमा हजुरलाई नै सुम्पिदिनेछु। यति भनेर गंगाले नवजात बालकलाई साथमै लिएर राजा शान्तनुसँग बिदा भइन्। महाभारतको कथामा यी गंगा पुत्र भीष्मको ठूलो बखान रहेको छ। यो हो महाभारतको कथाको पहिलो भाग। दोस्रो कथामा 8 जना वसु देवताहरूले के कारणले श्राप पाउनु पर्यो भन्ने चर्चा हुनेछ। प्रतीक्षा गर्नुहोला। धन्यवाद। यो कथा र यसपछि प्रस्तुत हुने महाभारतका कथाका सबै भागहरू म आफैले लेखेको हुँ, सुनेको आधारमा र पढेको आधारमा। त्यसैले यी कथाहरू अन्यत्र कहीँ पनि फेला पर्ने छैनन्।
कथाका घटनाक्रमहरू पौराणिक ग्रन्थ महाभारतमा आधारित भएका हुनाले तपाईँले यी कथाहरू सुन्नुभएको हुनसक्छ, तर कथाको लेखन शैली र प्रस्तुति पूर्णतः आनन्द नेपालको हो। त्यसैले यहाँ कुनै गल्तीहरू देखिएका छन् भने कृपया कमेन्टमा भनिदिनुहोला। ती गल्तीहरूलाई सुधार गर्दै लग्नेछु भने आगामी दिनमा कथाहरूको प्रस्तुति अझ निखारिँदै जानेछ भन्ने विश्वास दिलाउन चाहन्छु। यी कथाहरू तपाईँलाई कस्तो लागिरहेको छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।